नमस्कार, नेपाल पोलिटीमा सबैलाई स्वागत छ। म दीपक गजुरेल, त्रिभुवन विश्वविद्यालयमा राजनीतिशास्त्र पढाउँछु, सहप्राध्यापक। आज हामी nepalpolity.com भन्ने वेबसाइट र नेपाल पोलिटी युट्युब च्यानल, यो च्यानल को लागि बिन्देश दाहालजीसँग कुरा गर्दैछौँ। नेपाल र भारत बीच अहिले केही समय यता उठेको यो कालापानी लिम्पियाधुरा क्षेत्रको भूमिलाई लिएर भारतले उठाएको विवादको विषयमा त्यसको एउटा पाटोको बारेमा मात्रै आज हामी कुरा गर्न खोजेका छौँ। भारतले त्यो भूमि मेरो हो भनेर दाबी गरेर नक्सा जारी गर्यो केही समय अगाडि। नेपालले यो भूमि मेरो हो भनेर औपचारिक सरकारबाट क्याबिनेटबाट पारित गरेर नक्सा जारी गरेर यो विवाद भारतले खडा गरेको छ। त्यही क्रममा भारतका विद्वानहरू र भारतका पूर्व अधिकारीहरू र केही विद्वानहरूले भारतको अर्घेलाई देख्ने किसिमले व्याख्या गरिरहेका छन्। हुन त हामीले हाम्रो पर्सपेक्टिभबाट हेर्दा वा हामी नेपालीको दृष्टिकोणले अथवा प्रमाणहरूको आधारमा हेर्दा त्यो भूमि हाम्रो हो र त्यो तर भोगचलन भारतले गरिआएको छ। त्यो हामीले भोगचलन फिर्ता ल्याउने मात्रै हो, स्वामित्व त हाम्रो छँदैछ। यही विषयलाई लिएर भारतका विद्वानहरूले र पूर्व अधिकारीहरूले, सैनिक जेनरल पहिलेका उनीहरूले एउटा अनौठो किसिमको कुरा उठाएका छन्। भारतले अस्ति नै गरेको बदमासी भन्ने किसिमले कुरा गरेका छन्। र अन्तर्राष्ट्रिय सम्बन्ध, विदेश नीति, खास गरेर दक्षिण एसियाको बारेमा अध्ययन गरेर अनुसन्धान गरेर बस्नुभएका बिन्देश दाहालजीलाई आज हामी यो कार्यक्रममा निम्ताएका छौँ। स्वागत छ बिन्देशजी, नमस्कार।
नमस्ते, धन्यवाद सर। सरको कार्यक्रममा आउन पाउँदा मलाई खुसी लागेको छ।
हस्, धन्यवाद। अनि मैले अघि भूमिकामा भने तपाईँले आज एउटा लेख पनि लेख्नु भएको छ लोकान्तर.कममा भारतीय अधिकारीहरूको विषयमा लिएर। भारतीयहरूले नेपालमा गल्ती गर्यौ तिमीहरूले अस्ति, भारतका सरकारका मान्छेहरूले भनेर भनिरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यो कस्तो भनेदेखि पहिलेदेखि नै भारतले चाहिँ नेपालको राजनीतिमा हस्तक्षेप गरेको भन्ने जो आरोपहरू आइरहने गर्छन्, ती आरोपलाई चाहिँ अहिले खुल्लम खुल्ला रूपमा उनीहरूले चाहिँ स्वीकार गर्न थालेको देखिन्छ, प्रष्टै देखिन्छ। र सरले अघि इङ्गित गर्नुभयो जस्तो major general, retired major general चाहिँ गगनदीप बक्सीले चाहिँ यो ताजा विवादको विषयमा कुरा गर्दा एउटा भारतको एउटा टेलिभिजन च्यानलमा कुरा गर्दाखेरि नेपालको राजनीतिमा भारतले आत्मघाती गोल गरेको छ र हिन्दू राज्य तथा राजतन्त्रलाई मासेर चाहिँ माओवादीहरूलाई र कम्युनिस्टहरूलाई चाहिँ शासनमा ल्याउन सहायता गरेर भारतले महाभुल गरेको छ भनेर प्रश्न नै भनिदिए। र उनको कुरालाई हामीले
भनेर हजुर, जस्तै
निकै गम्भीरतापूर्वक किन लिनुपर्छ भने उनी चाहिँ मिलिटरीका मान्छे हुन् र मिलिटरीले लरतरो त्यत्तिकै भनौँ न हावाको तालमा कुरा गर्दैन कहिले पनि।
हो
उसले निकै ब्याकिङ गरेर निकै सोच विचार गरेर कुरा गर्छ। हिट अफ the मोमेन्टमा मात्रै भने होइनन् बक्सीले, त्यो बेलामा मलाई त्यस्तो फिल हुन्छ।
हजुर
र 2006 को जुन हाम्रा 2006 भनौँ न मा जुन चाहिँ हाम्रोमा परिवर्तन भयो, आन्दोलन भएर जुन परिवर्तन भयो, त्यसमा प्रत्यक्ष भारतको योगदान थियो भनेर यहाँका कतिपय विद्वानहरूले भनिरहनु भएको थियो र ती विद्वानहरूलाई चाहिँ अलिकति व्यङ्ग्यात्मक रूपमा उहाँहरूलाई ट्रिट गर्ने गरिएको थियो। तर उहाँहरू सही हुनुहुन्थ्यो, उहाँहरूले भनेको कुरा चाहिँ सही थियो भन्ने कुरा चाहिँ अहिले उतैबाट पुष्टि भएको, फ्रम the horses mouth भने जस्तो सिधै वहीँबाट पुष्टि भएको जस्तो मलाई चाहिँ अनुभव भएको छ।
हो हो बिन्देशी ठिक भन्नुभयो। जस्तै मैले पनि तपाईँलाई देखिरहेको छु, अहिले तपाईँले आज लेख्नु पनि भएको छ, अरूहरूले पनि लेखेको देखाएको छ। कतिपय विद्वानहरूलाई नेपालमा प्रमाणसहित कुरा गर्दा पनि कन्सपिरेसी थियोरीको के अरे आरोप लगाएर मनगढन्त कुरा गर्छौ तिमीहरू भनेर भन्ने गरेका थिए नेपालीहरू कति र भारतीयहरूले अझ बढी। भारतले नेपालमा जे मन लाग्यो त्यो गरेको छ पहिले, अब अहिलेको अवस्था फरक हो, जे मन लाग्यो त्यो गर्यो र उसले आफैले आएर नेपालमा केही गरेन। पहिले 2007 सालमा पनि 17 सालपछि नेपालको राज्य विरुद्ध भारतीय भूमिबाट हिट एन्ड ब्याकको तपाईँको हिंसात्मक आन्दोलन, त्यसपछि कम्युनिस्टहरूलाई उचालेर अहिले सत्तामा पुर्याउने, राजतन्त्र फाल्ने, धर्मनिरपेक्षता ल्याएर यो एकमात्र हिन्दू राष्ट्रलाई नष्ट गर्ने, यो अराजकता ल्याउने, हामी नेपालीहरूलाई प्रयोग गरेर भारतले त्यहाँ पुर्याएको हो। यो लगभग धेरै कुरा पुष्टि भइसकेका छ प्राज्ञिक हिसाबले हेर्दा। जस्तै माओवादीलाई भारतले नै पालेर धेरै हदसम्म यहाँ पुर्यायो भनेर धेरै मान्छे हामीले भनिरहेको, त्यसमध्ये म पनि एउटा मान्छे हुँ, मैले पुष्टि गर्ने किसिमले भनिरहेको छु। 2007 साल हाम्रो विक्रम सम्वत 2007 सालको परिवर्तनमा समेत त्यतिखेरको क्रान्ति गर्ने गरेको भनिएको नेपाली काङ्ग्रेसलाई भारतले बोकेर यहाँ पुर्याएर यसरी सत्यानाश गरेको थियो, नेपाललाई लगेर भड्खालामा हालेको थियो। त्यो पछि तपाईँको नेपालका राजामाथि बम प्रहार गर्ने काम काङ्ग्रेसले गराउँदा पनि भारतले गराएको थियो। धेरै कुरो गरेको थियो, धेरै ऐतिहासिक प्रमाणहरू छन्, पुष्टि भइसकेका छ। तर नेपालभित्र र बाहिर भारतीयहरूले पनि यसलाई स्वीकार गरिरहेका थिएनन्। अहिले चाहिँ स्वीकार गरियो। तर एउटा कुरो यसलाई मलाई लागेको, तपाईँले अघि भन्नुभएको कुरामा मैले थपेको मात्र, भारतको सरकारी आधिकारिक स्रोत अफिसियल सोर्सबाट भनिएको छैन, भनाइएको कस मार्फत छ भने म यसमा जोड्न चाहेँ दुईटा। एउटा नेपालको वर्तमान सेना प्रमुख जसले अस्ति आरोप लगाउनु भयो नेपाल आफ्नो बुताले होइन विदेशी कुनै शक्तिको बलमा हामी विरुद्ध बोल्दैछ भन्नुभयो। त्यसको अर्थ मैले कसरी बुझेको छु भने नेपालमा भारतको अस्तिको जस्तो हालीमुहाली अब छैन, अरू कुनै शक्तिले नेपाललाई उचालेर भारत विरुद्ध प्रयोग गर्न सक्छ भनेर पुष्टि उहाँहरू आफै गर्दै हुनुहुन्छ, एउटा बाटो। दोस्रो, नेपालमा अहिलेका कम्युनिस्ट सरकारहरूलाई, यो कम्युनिस्ट पार्टीहरूलाई सरकारमा पुर्याएको भारतले भनेर कसले भन्दैछ भन्दा भारतको रिटायर्ड मेजर जेनरल बक्सी, ती मान्छे उनको रेकर्ड हेर्दा, अनलाइनमा खोजेर हेर्दा के देखिन्छ भने उहाँ त्यतिखेर पदमा हुनुहुन्थ्यो, सैनिक जेनरल मेजर जेनरलको पदमा हुनुहुन्थ्यो जतिखेर नेपालमा जनआन्दोलन दुई नाम गरिएको आन्दोलन गरियो र नेपालमा सत्ता परिवर्तन भयो, नेपालमा राजतन्त्र फालियो, नेपालबाट धर्मनिरपेक्षता यहाँ ल्याइयो, हिन्दू राष्ट्र फालियो, सङ्घीयता लगियो। जतिखेर भारतले यहाँबाट यहाँ गराइरहेको थियो त्यो बेला उहाँ सैनिक एउटा उच्च पदमा हुनुहुन्थ्यो। त्यसपछि उहाँ रिटायर हुनुभएछ। भनेको मतलब त्यहाँ भित्री कुरा उहाँलाई धेरै कुरो थाहा छ, सायद आधिकारिक दस्तावेज पनि कतिपय होला उहाँसँग, अब बोल्नुभयो मात्रै अहिले। भनेपछि हामीले कसरी बुझ्नु पर्यो भने भारतले नेपालमा सबै कुरा इन्जिनियर गरिरहेको, उसले आफ्नो किसिमले डिजाइनले जे मन लाग्यो त्यो गरिरहेको। जस्तै आजै पनि मैले एक दुईजना तपाईँको विद्वान लेखकहरूले, एक दुईजना प्रोफेसरहरूले लेखेको लेखहरू आज नेपालको मिडियामा नेपालीमा देखेको थिएँ। गिरिजा प्रसादको पालामा नेपालको फरेन र डिफेन्स पोलिसी भनेको नेपालको डिफेन्स र विदेश नीति चाहिँ भारतको अधीनमा राख्ने गरी काम गर्नुपर्छ भनेर सुरुदेखि आरोप के अरे दबाब दिँदै आएको अस्तिनको देखिन्छ। अनि यो गणतन्त्र ल्याउने बेलामा सायद त्यो सन्धिमा सही गराउन खोजेको थियो भारतले, यद्यपि अहिलेसम्म यी नेताहरूले बोलेका छैनन्। जसलाई बोकेर भारतले यहाँ पुर्यायो भनेर भारतीय पदाधिकारी बोल्दैछन्, जिम्मेवार पदमा अस्ति बसेका मान्छेहरू। अब यसबाट हेर्दा नेपालमा जनताको नाममा स्वस्फूर्त आन्दोलन, क्रान्ति, जनयुद्ध जे जे भनियो यो कसले गराएको रहेछ, अब कति हदसम्म पुष्टि हुँदै गयो। यसलाई तपाईँले एकाडेमिकली हेर्दाखेरि अब हिजो अस्ति यही कुरा भन्ने नेपाली विद्वानहरूलाई, कन्सपिरेसी थियरिस्ट भन्नेहरूलाई के जवाब दिने, अब तिनीहरूसँग के होला जवाब? तपाईँले के हेर्नुहुन्छ?
कन्सपिरेसी थ्योरी भनेर एउटा आरोप लगाएर त्यो भनौँ न डिस्क्रेडिट गर्न जुन खोजिन्थ्यो त्यो चाहिँ अब सर्वथा गलत रहेछ भन्ने पुष्टि भएको छ। र जसरी जीडी बक्सीले सरले भन्नुभएको त्यो एकदम सही हो। जीडी बक्सी 2008मा रिटायर भयो भने हाम्रोमा 2006मा चाहिँ भनौँ न जनआन्दोलन भएको थियो। त्यही बेलामा उनी त्यहाँ त्यतिखेर एउटा एकदम शीर्ष पदमा भएका व्यक्ति हुन् र उनी मात्र नभई कस्तो भनेदेखि जस्तो सरले अहिले पनि प्रसङ्ग उठाउनुभयो, अहिलेका सेना प्रमुख नरवाणेले पनि त्यो भन्नु भनेको यो मिलिटरी आस्पेक्ट पनि एकदम धेरै इम्पोर्टेन्ट छ। यहाँ मात्र अन्तर्राष्ट्रिय राजनीति र भूराजनीति मात्र नरहेर यसको चाहिँ सामरिक पाटो पनि एकदम महत्त्वपूर्ण भइसकेको छ, किनभने सेना प्रमुखले नै बोलिसकेको अवस्था छ। त्यसले गर्दाखेरि यहाँ केही केही किसिमको परिवर्तन चाहिँ हुन्छ होला भन्ने खालको हामीले एक खालको आकलन गर्न सक्छौँ। अब ठ्याक्कै यस्तै हुन्छ, यो मान्छे फलानु पात्र आउँछ अथवा व्यवस्था नै परिवर्तन हुन्छ हुँदैन भन्नेमा अहिले नै हामी प्रोजेक्सन गर्न ओर्न चाहिँ सक्दैनौँ। तर यहाँ अहिलेको ट्रेन्डमा यसो एनालिसिस गर्दाखेरि चाहिँ केही न केही परिवर्तन चाहिँ हुन्छ नै भन्ने देखिन्छ। र यो फेरि कस्तो भने धेरै पुरानो समयदेखि नै यो भइरहेको हो। सरले अघि पनि अलिकति इङ्गित पनि गर्नुभयो, 2007 सालको क्रान्तिमा यहाँको होइन काङ्ग्रेसका लडाकुहरूलाई जसरी चाहिँ सहयोग गर्यो आफ्नो मुलुकबाट र जसरी यहाँ ल्यायो राणा शासन फाल्नको लागि, त्यस क्रममा नेपालको बारेमा लेखिएको एउटा एकदम राम्रो राम्रो अङ्ग्रेजी किताब मानिन्छ लियो रोजको स्ट्राटेजी फर सर्भाइभल भन्ने।
हो,
त्यसमा लियो रोजको एउटा लाइन एकदम घत लागेको लाइन के छ भने, नेपालमा हुने शक्ति सङ्घर्ष चाहिँ नेपालका पहाडहरूमा नभई दिल्लीका दरबारहरूका हलहरूमा हुन्छन्, not in the hills of Nepal but on the halls of Delhi, के के भन्ने त्यस्तै टाइपको आशय त्यस्तै किसिमको छ।
एक्ज्याक्टली एक्ज्याक्टली।
त्यो क्रम चाहिँ यत्तिका वर्ष भइसक्दाखेरि पनि 7 सालबाट अहिले हामी 63 64 वर्ष भइसक्यो होइन, अब बढी भइसक्यो, हामी त्यति समय 70 वर्षै भइसक्यो। त्यो आउँदाखेरि पनि अझै पनि त्यो कायम नै छ र दिल्लीमा अझै पनि दिल्लीले अलि चाहिँ होइन काठमाडौँको राजनीतिमा परिवर्तन गर्ने हैसियत राख्ने अझैसम्म पनि कायम नै छ। त्यसका लागि चाहिँ फेरि दिल्ली मात्रै दोषी छैन, हाम्रा नेताहरू पनि दोषी छन्। र त्यस क्रममा जोड्दै जाँदाखेरि कस्तो भने योभन्दा भनौँ न पोहोर साल आएको एउटा पुस्तक आएको थियो इनसाइड नेपाल भन्ने, त्यो हुन त फिक्सन भनेर लेखिएको थियो, तर त्यो चाहिँ खास फिक्सन भने पनि त्यो सत्यमा आधारित पुस्तक उपन्यास थियो। र त्यसका विषयमा हाम्रोमा यहाँ वरिष्ठ पत्रकारहरूले चाहिँ यसरी कसरी चाहिँ भारतले नेपालमा चाहिँ होइन सत्ता परिवर्तनको लागि खेलहरू खेल्छ भन्ने विषयमा त्यो पुस्तकमा लेखिएको छ भनेर इङ्गित गर्दाखेरि यहाँ उहाँहरूलाई उडाउने काम भएको थियो। र त्यो पुस्तक पनि रका भारतीय जासुसी संस्था रका पूर्व अधिकारी अमर हुसैनले लेखेका हुन् र उनले त्यत्तिकै हावादारी लेखेका हुन् र त्यो फिक्सन भनेर उनले चाहिँ त्यहाँ अलिकति मानहानिको मुद्दाहरू लाग्न सक्छ, त्यसबाट बच्नका लागि त्यो एउटा भट्याइ गरेका हुन्, तर कुरा चाहिँ सत्य लेखेका हुन्। र त्यसमा माओवादीहरूलाई चाहिँ कसरी भारतले हतियार दिएको थियो, शरण दिएको थियो भन्ने विषयमा चाहिँ लेखेको छ।
हो हो हो
पहिलो जुन राजीव गान्धीको पालामा भएको नाकाबन्दीको विषयदेखि लिएर नेपालमा गरिएको कथित जनयुद्धसम्मको विषयसम्मलाई त्यसमा जसरी चाहिँ लेखिएको छ, त्यसबाट पनि भारतले चाहिँ कसरी नेपालमा सत्ता परिवर्तनका लागि प्रयासहरू गर्छ। र मलाई अहिले सरले मलाई पहिला भन्नुभएको एउटा कुरा पनि अहिले सम्झना आउँछ। सरले चाहिँ मलाई भन्नुहुन्थ्यो नि, जसरी भारतले चाहिँ प्रत्येक ऐतिहासिक मोडहरूमा चाहिँ एउटा सत्तामा रहेका प्रति घृणा फैलाउने र अर्को एउटा पात्र तल सडकमा खडा गर्ने र त्यो पात्रलाई फेरि ल्याएर यहाँ राखेपछि फेरि 10-12 वर्षपछि त्यो पात्रप्रति फेरि घृणा उत्पन्न गर्ने र अर्को गर्ने, यसै गरी कन्ट्रोल्ड एनार्की भनौँ न, एक प्रकारले नियन्त्रित रूपमा चाहिँ छलखेल हुन दिने जुन गरिरहेको छ, त्यसैको कडीको त्यही श्रृङ्खलाको ताजा घटनाक्रम मात्र हो यो भन्ने मलाई लाग्छ सर।
हो हो। हजुर, धन्यवाद विनेशजी। यसमा तपाईँले भन्नुभएको कुरामा मलाई अलिकति जोड्न मन लाग्यो। एउटा कुरो, भारतले 2007 सालदेखि मोहन शमशेरसँग तपाईँको जालझेल गरेर 1950 को सन्धि गरेर त्यहाँ फसायो, हामीलाई पुष्टि गर्छ इतिहासले। 2007 सालमा गरिएको दिल्ली सम्झौता, जसपछि राजा त्रिभुवन नेपालमा फर्केका थिए, त्यो सम्झौता के थियो भन्ने कुरा त्यो सम्झौता जसको बिचमा भएको थियो भनिएको थियो उसैले पुष्टि गरिसक्यो। त्यो सम्झौता हामीले देखा पनि थिएनौँ भनेर त्यो सम्झौताका प्रमुख व्यक्ति बीपी कोइरालाले नै आफ्नो किताबमा लेखिसक्नु भएको छ। भने ऊ बेलादेखि भारतले इन्जिनियर गर्दै आएको। र अर्को कुरो ख्याल गर्नुहोस्, नेपालको डिफेन्स र फरेन पोलिसी भारतको अधीनमा राख्नुपर्छ भनेर जवाहरलाल नेहरूले प्रस्ताव गरेका थिए 2008 साल 9 सालमा। पटक पटक त्यो आधिकारिक दस्तावेज सार्वजनिक रूपमा उपलब्ध छ। त्यो बेलाका प्रधानमन्त्री मातृका कोइरालाले आफ्नो पुस्तकमा त्यसको एनेक्समै राखिदिएका छन्। त्यसबाट त्यो उनले त्यो खालको सन्धि सायद त्यतिखेर गोप्य रूपमा पनि गर्न सक्थ्यो नेपालको राजाले, गरेनन्। सायद त्यसैले मातृकाको राजनीति समाप्त भयो र उनले अन्तिममा कुन अवस्थामा जीवन बिताउनु पर्यो हामीलाई थाहा छ। देश बेचेनन् त्यो बेला।
भनेको नेपालको डिफेन्स र फरेन पोलिसी अर्काको देशको नियन्त्रणमा वा उसको निर्देशनमा हिँड्ने गरी दियो भने त देश बेचेको ठहरिन्थ्यो। त्यो उनले गरेनन् वा त्यतिखेरका शासकहरूले गरेनन्। त्यसरी जोगिएर ल्याएकोमा 46 सालमा हामीलाई थाहा छ नेपालमाथि नाकाबन्दी लगाएको भारतले, त्यसपछि भारतमा बसेका राजनीतिक दलका नेताहरूलाई उचालेर भारतका पूर्व प्रधानमन्त्री नेपालमा काठमाडौँमा आएर राजदरबारतिर औँला ठड्याएपछि यहाँ आन्दोलन सुरु भएको त्यो हामीलाई थाहा छ। मैले त देखेको हुँ काठमाडौँमा र विभिन्न सहरहरूमा। 62-63मा आन्दोलन जुन छ 52देखि 62सम्म नेपालमा के गरिएको थियो लगभग पुष्टि भइसकेको छ। तैपनि कन्सपिरेसी थियोरी। तर बिन्देशी, मलाई यहाँ दुईटा कुरो इम्पोर्टेन्ट लागेको छ अहिलेको सन्दर्भमा। म केही वर्षदेखि भन्दैछु, नेपालको राजनीतिमा भारतको जुन हालीमुहाली पहिलेदेखि थियो, गएको 50-60 वर्षदेखि, अहिले हिसाब गर्ने हो भने त 70 वर्ष भयो भारत जन्मेदेखिको कुरा गर्न सकिन्छ। तर गएको 10-15 वर्षदेखि भारत पछाडि पर्दै गएको देखिरहेको छु मैले। नेपालको राजनीतिमा हालीमुहाली कमजोर हुँदै गएको, त्यही कुराको पुष्टि विभिन्न घटनाक्रमले देखाएको थियो भन्दा अगाडि, खास गरेर नेपालमा पहिलो संविधान सभाको चुनाव भएपछि भारतको हैसियत नेपालमा खस्किँदै गयो। उसले दिएको आदेशमा नेपालीहरू चल्न नसक्ने भए। त्यो भनेको नेपाल राष्ट्रको हितमा यहाँका शासक र यहाँका दलहरूले काम गरे मैले भनिरहेको होइन, उनीहरू बाध्य थिए भारतले भनेको नमान्न, किनभने भारतलाई पनि दच्काउन सक्ने अर्को कुनै शक्तिले काम गरिरहेको थियो नेपालमा, शक्तिले वा शक्तिहरूले, जसले गर्दा भारतले जे चाह्यो त्यो हुन सक्दैन थियो। जस्तै हिजो आज पनि देखिरहेको छु म, केही समय अगाडि पनि देखिरहेको छु, त्यतिखेरका शासकहरूलाई भारतले निश्चित केही काम गर्न हराएको थियो, त्यो चाहिँ नगरेको हुनाले फलानालाई राष्ट्रपति बन्न दिइएको थिएन, फलानालाई यसो गर्न दिइएको थिएन, फलानाको सरकार खुस्काइएको थियो भारतबाट। अहिले लेख्दै छन् मान्छेहरू फलानासँग को कुरामा आधारित भनेर विभिन्न तरिकाले। भनेको के थियो त भारतले चाहेको? नेपालमा सत्ता परिवर्तन गरेर राज संस्था फालेर धर्मनिरपेक्षता ल्याएर सङ्घीयता ल्याएर के गर्न खोजेको थियो, त्यो उसले गर्न सकेन। त्यसैले अनेक प्रहार गरिरह्यो र नेपालमा तपाईँले भने जस्तो कन्ट्रोल्ड एनर्की क्रिएट गरिरह्यो र आफ्नो पक्षमा यहाँका मान्छेहरूलाई मोबिलाइज गर्यो एउटा, तर ऊ कमजोर हुँदै गयो र यति धेरै कमजोर भएछ अब भारत नेपालको राजनीतिमा कि त्यहाँको सेना प्रमुखले बोल्नु पर्यो। आधिकारिक पदमा बसेको व्यक्तिले नेपाललाई उचालेर कसैले भारत विरुद्ध काम गर्न लाउँदैछ भन्नु भनेको अत्यन्त गम्भीर कुरा हो। भारत जस्तो देशले नेपाल जस्तो सानो देशलाई यस्तो हप्काएर बोल्ने, तपाईँको भारतीय राजदूतावासको एउटा खरदार तहको कर्मचारीले प्रधानमन्त्री हल्लाउने हप्काउने हैसियतका भारतीयको शैली जुन देखेका छौँ हामीले, हाम्रा नेता पनि त्यही हुन् देखेकै छ। त्यस्तो स्थितिमा भारत जस्तो देशको सेना प्रमुखले नेपालमा त्यस्तो भन्नुको अर्थ क्लियर के हो भने नेपालमा अब भारतको हाली मुहाली नभएको मात्रै होइन, अब भारतले के पनि गर्न नसक्ने स्थितिमा हामी छौँ, अर्को कुनै शक्तिहरूले काम गरिरहेछ, एउटा त्यो देखियो। यसको मतलब भोलि भारतले मैले जे मन लाग्यो त्यो गर्न सक्दिनँ, अब म तिमी जेसुकै गर म फर्केर गएँ, अब नेपालमा चासो राख्दिनँ भन्ने हुँदैन। किनभने यदि त्यसो गर्यो भने भारतलाई तपाईँको खतरनाक स्थिति सिर्जना हुन सक्छ, किनभने नेपाल त फेरि यहीँ छ नि त भारतसँग टाँसिएको। त्यसले गर्दा उसले यहाँबाट यहाँ मेडलिङ गर्न छोड्न मिल्दैन उसको स्वार्थको लागि। भनेको मतलब उसले जे पाए त्यही गर्न पनि सक्दैन अब नेपालमा, र छोडेर जान पनि मिल्दैन। भनेको भालुको कनपट, यसलाई क्याच 22 भन्दा रहेछन् अङ्ग्रेजीमा। भनेको हामी अर्को हाम्रो उखान भनौँ, घाँटीमा अड्किएको हड्डी, स्थिति त्यो छ उसलाई। त्यो कुरा भारतको सेना प्रमुखले बोल्नु भएकोबाट बुझिन्छ, एउटा मैले देखेको मेरो एनालिसिस। अब यसलाई एक थरीले के अरे कन्सपिरेसी थियोरी भन्दैलान्, केही भन्दैलान्, एनालिसिस हो यो, फ्याक्टमा आधारित एउटा कुरा। अब रह्यो कुरा नेपाल,
म यसमा सरलाई अलिकति
हजुर प्लिज प्लिज,
सरको कुरा पुष्टि हुने गरी म एउटा कुरा यहाँनिर जोड्न चाहेँ मैले।
हजुर
जस्तो मैले अहिले भर्खर केही दिन यता अध्ययन गरिरहेको थिएँ, त्यस क्रममा एउटा क्विन्ट भन्ने चाहिँ अनलाइन म्यागजिन छ इन्डियामा होइन, त्यसमा चाहिँ एउटा तुणीर मुखर्जी भन्ने एकजना व्यक्ति छन्।
हजुर,
उनी चाहिँ कस्तो भनेदेखि तपाईँको maritime security dynamics of the Indo पेसिफिकमा काम गर्ने मान्छे रहेछन्, भनेको मतलब सैनिकको विषयमा जानकार व्यक्ति रहेछन्।
ए ए
र सरको र मेरो अग्रिमेन्ट चाहिँ के छ भने हामी चाहिँ सामान्य जर्नलिस्ट र कलमनिस्टहरूका कुरा चाहिँ पत्याउँदैनौँ।
हो
हामी चाहिँ अथेन्टिक मान्छेहरू, यस्तो सैनिक पृष्ठभूमिका मान्छे, आधिकारिक मान्छे, उसको परराष्ट्र मन्त्रालयका मान्छे, उच्च अधिकारीहरूका कुरा चाहिँ लाई चाहिँ सत्य मान्छौँ होइन।
हो,
त्यस क्रममा यो मान्छेले भनेको कुरा चाहिँ मलाई अलिकति हामीले याद गर्नुपर्छ जस्तो मलाई लाग्यो। उसले के भन्छ सर भनेदेखि उसको यो आर्टिकलमा in future the Indian strategic establishment needs to be proactive in its dealing with neighbouring countries to avoid giving any quarter to China in the regime भनेको मतलब यसको अर्थ प्रष्ट छ कि हामीले बिस्तारै हाम्रो ब्याकयार्ड जुन छ साउथ एसिया त्यो गुमाउँदै गयौँ, चाइना इन्फ्लुएन्सियल हुँदै गयो र हामीले अझै बढी प्रोएक्टिभ स्ट्यान्स लिनुपर्छ भनेर उसले त्यो यो 2019को सेप्टेम्बर कि नोभेम्बरतिर आएको हो होइन। र अहिले नरवाणेले त्यो कुरा भन्नु, जीडी बक्सीले यो कुरा भन्नु भनेको they are very serious about it भनेर अब Nepal is escape from our clutch and we should be serious भन्ने नै हुन्छ।
एक्ज्याक्टली, हो हो,
सरले भन्नुभएको कुरालाई नै पुष्टि गर्छ यसले।
एकदम ठिक भन्नुभयो तपाईँले। भनेको मैले अघि नै भने, तपाईँले त थप के अरे पुष्टि गर्ने आधार त्यहाँ भनिदिनु भयो। अब भारतले नेपालमा जे मन लाग्यो त्यो जुन गर्दै आएको थियो अस्तिसम्म 46 साल 45 सालमा दिल्लीमा बसेर नेपालका राजा विरुद्ध नाकाबन्दी लगाइदिनु भयो, ठिक्क गर्नुभयो, स्वागत गर्दछौँ भनेर नेपाली दलका नेताहरूले वक्तव्य जारी गरेका थिए दिल्लीबाट। त्यो स्थिति अब गाह्रो छ भारतको लागि। भारतमा तालिम लिएर त्यहाँको बन्दुक ल्याएर नेपाली जनता मार्ने र यहाँ बम पड्काएर आगो लगाउने दिन अब गाह्रो छ भोलिलाई। भारतीयहरू आफै बोल्दैछन्, त्यहाँको पदाधिकारीहरू बोल्दैछन्। भनेको मतलब भारतले अब सब छोडछाड गरेर अब म नसक्ने भएँ भनेर जाँदैन। भनेको त्यो घाइते बाघ जस्तो फेरि तपाईँको अलिकति पछाडि सरेर फेरि एट्याक गर्ने स्थितिमा हुन्छ। परिणाम के हो भने भारतले फेरि दोहोऱ्याएर प्रवेश गर्न खोज्यो नेपालमा, आफ्नो पकड बलियो बजाउन खोज्यो, ल मैले छोडिदिएँ नि भनेर फेरि अर्को शक्तिले छोड्दैन। भारतीयहरूले चीनलाई देखाइरहेछन्, मलाई लाग्दैन चीन त्यसरी एग्रेसिभली आइरहेको छ। चीनभन्दा पश्चिमा शक्ति बढी एग्रेसिभली आएका छन्। नेपालमा धर्मनिरपेक्षता कसरी आयो सायद भारतीयले थाहा पनि पाएनन्, यहाँ आरोप त भारतीयलाई लाउँछन्। हामी कुरा गर्छौँ हाम्रो तराईमा मधेसी भनेर ती सबै भारतीयले मोबिलाइज गर्छन् भन्ठानेर एक किसिमले व्याख्या गरिन्छ। मलाई लाग्दैन तराईको मधेसी समुदाय र राजनीतिक दलहरू र तिनका अधिकांश नेतामा इन्डियाको भन्दा पश्चिमको पक्कड बढी हुँदै गएको छ। यसलाई तपाईँको यो अध्ययन गर्नेले बुझेको छ होइन। एनजिओ र आइएनजिओ मार्फत र तपाईँको विदेशी एजेन्सीहरू मार्फत, एड एजेन्सीहरू मार्फत कसरी काम भएको छ र त्यहाँ कसरी काम चल्दैछ त्यो अध्ययन गर्ने, अनुसन्धान गर्ने र फिल्डमा गएर हेर्नेले देखेको छ। त्यो तपाईँको भारतको बिहार र नेपालको तराईको मान्छेको अनुहार मिले जस्तो गरेर हिन्दी भाषा बोलेको देखेर त्यो लगाएको आरोप मात्रै हो। भारत त्यहाँ पनि खुस्किसकेको छ। भने भारतले लिने अबको रणनीति एग्रेसिभ हुन्छ। पश्चिमाले वा चाइनाले वा अरू कुनै शक्ति जसले भारतलाई नेपालमा मनपरी गर्न दिन चाहँदैन र भारतलाई रोक्ने हैसियत राख्छ, भारतको के अरे सेना प्रमुखलाई बोल्न बाध्य गराउने हैसियत भनेको सानो शक्ति होइन। त्यो भनेको मतलब नेपालका शासकहरू अहिले अब खतरनाक अवस्थामा देख्छु म। यिनीहरू न भारतले हराएको गर्न सक्ने अवस्थामा छन्, न पश्चिमाले वा चीनले अरू अथवा अर्को कुनै बाहिर नदेखिएको शक्तिले हराएको गर्न सक्ने स्थितिमा छन्। भने नेपालको राष्ट्रिय स्वार्थमा यिनीहरूले ज्यानको बाजी लगाएर काम गर्छु भनेर भाषण गरेको पत्याउन गाह्रो एउटा पाटो यो। त्यसैले भोलिका दिन डरलाग्दो हुन सक्छ। त्यो भनेको रिजिम चेन्जको कुरा त तपाईँले आज लेख्नुभएको आर्टिकलमा पनि लेख्नु भएको छ। अब अहिलेको सरकारमा बसेको एउटा व्यक्तिलाई प्रधानमन्त्रीबाट हटाएर अर्को ल्याउने अनि त्यसलाई ल्याएर यसो गराउने उसो गराउने यी कुरा त महत्त्वपूर्ण होइनन्। मलाई लाग्छ अहिले तपाईँले पनि देख्नुभयो, सबैले बुझिसकेका छन्, भारतका पदाधिकारीहरू आधिकारिक रूपमा बोल्दैछन्, गलत शक्तिलाई भारतले गलत तरिकाले बोकेर सत्तामा पुर्यायो र सही शक्तिलाई बाहिर फाल्यो, भारतीयहरू भनिरहेका छन्। भने अब के त फेरि राज संस्थालाई फेरि पुनर्स्थापना गर्ने कोसिस भारतले गर्छ? ख्याल गर्नु पर्यो। नेपालको राज संस्था त्यो राज संस्था हो जसले राजीव गान्धीले नेपाललाई फरेन र डिफेन्स भारतको अधीनमा दिनुपर्छ भनेर प्रस्ताव गर्दाखेरि तिमीलाई देशको जिम्मा लाउनुभन्दा नेपाली जनतालाई अधिकार दिन्छु भनेर 46 सालमा छोडेको इतिहास छ, प्रमाणित छ यो कुरा। त्यो बेलाको प्रधानमन्त्रीले बोल्नुभएको छ, जसको मार्फत त्यो सन्धिको दस्तावेज आएको थियो, उहाँले बोल्नुभएको छ, त्यसैले आधिकारिक मान्नु पर्यो।
अस्ति 62-63 को आन्दोलनमा पनि त्यो प्रस्ताव आएको थियो भनिएको छ, तर अस्ति हटाइएका राजा ज्ञानेन्द्रले बोलेका छैनन्, त्यो आफ्नो ठाउँमा छ। भनेको भारतले जवाहरलाल नेहरूको पालादेखि थालिरहेको प्रयास आज पनि जारी राखेको छ। त्यो स्थितिमा नेपाल कहीँ न कहीँ जोगिरहेको छ। भने अब के त भारतले चाहेको अनुसार नगरेको हुनाले फालेको राज संस्था चुप्प लाएर बसेको, तिमी आऊ अब गद्दीमा भन्ने बित्तिकै ती आउँछन्? मलाई लाग्दैन आउँछन्। एउटा कुरा, यदि उसले अराउने बित्तिकै आउने हुन्थ्यो भने उसले तर्साउने बित्तिकै छोडेर हिँड्दैन थियो, ऊ भिड्थ्यो, कमसेकम 2-4 लाख मान्छे मारिदिन्थ्यो अनि बल्ल छोड्थ्यो, बरु आफू मर्थ्यो। त्यसैले उसले जे जुन गतिविधि गर्यो, जुन शैलीमा काम गर्यो 62-63 को आन्दोलन र त्यसपछि र आजसम्म, त्यसबाट के बुझिन्छ भने तिमीसँग म लडाइँ गर्न सक्दिनँ, फाल्छौ, नेपालीलाई नै बोकेर नेपाललाई सिद्ध्याउँछौ, सबै त्यसैमा लागेका छन्, म एक्लो केही गर्न सक्दिनँ भनेर छोड्या हुन्। र यदि भारतले वैकल्पिक शक्तिको रूपमा फेरि राज संस्था मानेको हो भने मलाई लाग्दैन त्यो राज संस्था फेरि स्वेच्छाले आउँछ भनेर। आउनु हुँदैन, किनभने उसले ल्याइदियो भने उसको आदेशमा फेरि चल्नुपर्छ। त्यसैले हाम्रो स्थिति के छ भने सायद वैकल्पिक शक्ति छैन। हेर्नुहोस्, नेपालमा अब भारतले चाहेर बोकेर ल्याउने दुईटा कुरा, एउटा भारतले बोकेकैले अब सबै थोक गर्न सक्दैन भन्ने पनि देखिँदैछ, अर्कोतिर उसले बोक्ने शक्ति को त अब कसरी हेर्नुहुन्छ तपाईँ वैकल्पिक शक्ति?
एउटा चाहिँ एकदम यो सही हो सर। एउटा चाहिँ मलाई पोहोर साल चाहिँ प्रदीप गिरी, नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरीले संसदमा गरेको भाषण पनि ठ्याक्क सम्झना आयो यो बेलामा होइन। उनले चाहिँ नेपालको सिक्किम, नेपाल सिक्किम जस्तो विलय हुन सक्छ भन्ने खालको पनि कुरा गरे कि उनी जस्तो गम्भीर मान्छेले किन त्यो कुरा गरे भनेर त्यतिखेर चर्चाको विषय बनेको थियो। र के पनि भनेको थियो, उनलाई त्यो भन्न लगाइएको हो भन्नेसम्म पनि कुरा आएछन्। यी भारतले अप्रत्यक्ष रूपमा चाहिँ एक खालको धम्की पनि दिएको हो भन्ने खालका विश्लेषणहरू पनि भइरहेका छन्। र त्यसपछि भारतका तत्कालीन राजदूत मन्जीव पुरीले चाहिँ यहाँ म नाम लिन चाहन्न, तर एकजना जुन भारतका पक्षधर नेता भनिन्छन् गोर्खाका, यी पुरी चाहिँ ती गोर्खामा गएर ती नेताको लोकप्रियता कति छ भनेर सोधेका पनि थिए अरे।
ए
त्यो कतिको छ के छ भनेर भनेको मतलब त्यो टेस्टिङ the water भन्छ नि, अलिकति त्यो पनि खोजेका हुन सक्छन् भन्ने खालको कुराहरू पनि देखिन्छन्। अब यो कुरा फेरि पुष्टि गर्न त सकिन्न होइन, सुनिएका कुरा हुन् यी।
सकिन्न हो,
भनेको मतलब पाइयो।
कोरिलेट गर्न मात्र पाइयो हो, कोरिलेट गर्न पाइयो हो।
अब मैले आजको आर्टिकलमा लेखे अनुसार चाहिँ जसरी केपी ओलीलाई चाहिँ नाकाबन्दीको उनले सामना गरे र चीनसँग व्यापार सम्झौता गराएर अलिकति ट्रेड डाइभर्सिफिकेसन गर्न सफल भए, तर त्यसको केही समयपछि केपी ओली राजीनामा दिन बाध्य भएर प्रचण्ड चाहिँ प्रधानमन्त्री भए। त्यसै गरी अहिले प्रचण्ड फेरि सक्रिय हुन, यो बिचमा पनि सक्रिय नै थिए यिनीहरू केपी ओलीलाई हटाउन, सचिवालयमा धेरै बहुमत पनि बनिसकेका थियो ओलीलाई हटाउनका लागि, तर अन्तिममा अब कि दूतले पनि भूमिका त निकै खेलिन्, तर चीनले कतिको केपी ओलीलाई थाम्यो र नथाम्यो भन्ने विषय पनि अब त्यति स्पष्ट छैन। र तैपनि प्रचण्ड अहिले फेरि खेलमा लागेको भनेपछि प्रचण्डलाई एक खालको रिस पनि छ। जसरी केपी ओलीले चाहिँ एक खालको जेन्टलमेन्स अग्रिमेन्ट जस्तो थियो, 2.5 वर्ष तपाईँ 2.5 वर्ष म प्रधानमन्त्री चलाउने भने उनले चलाउन दिएनन्, प्रधानमन्त्री 5 वर्ष मै चलाउँछु भनेर यसरी बसे र बिचमा सचिवालयमा जसरी खेल भयो, त्यसले गर्दा प्रचण्ड अहिले पनि दौडधुपमा छन् रे। हुन त यो दौडधुप चाहिँ एमसिसी पारित गराउनु हो भन्ने कुरा पनि आइरहेछ, तर त्यस सँगसँगै चाहिँ केपी ओलीको विकल्पमा आफू आउन सकिन्छ भन्ने खालको पनि हुनसक्छ र भारतले यसमा केही सहयोग गर्छ कि भन्ने आशा पनि हुनसक्छ भन्ने अहिले तत्कालका लागि चाहिँ पात्र परिवर्तनमा मात्रै सीमित रहेको हुनसक्छ भारत। तर लङ टर्म स्ट्राटेजी चाहिँ उसले यतिका कति अब भइसक्यो होइन, 6बाट 14 वर्ष जति भइसक्यो आन्दोलन भएको, फेरि अर्को एउटा आन्दोलन भनेको मतलब सिस्टम चेन्ज, रेजिम चेन्जको चाहिँ पोलिटी चेन्ज, अझ स्पेसली मैले त्यो कुरा युज गरेको छु, त्यसमा चाहिँ खेलहरू खेल्न थालेको हुन् कि त्यसका लागि नै एक खालका सङ्केतहरू दिनका लागि रिटायर्ड तथा बहालवाला सैनिकका नेताहरूलाई बोलाएका, बोल्न लगाएका हुन् कि भन्ने विषयमा चाहिँ केही न केही हामीले आशंका गर्न चाहिँ सक्छौँ।
हो हो हो, एक्ज्याक्टली ठिक भन्नुभयो तपाईँले। जस्तै अब अहिलेको प्रधानमन्त्री हटाएर अर्को व्यक्तिलाई प्रधानमन्त्री, तिनका प्रतिस्पर्धी वा जे भनौँ तिनलाई प्रधानमन्त्री बनाउनुको यदि भारतले बनायो भने भारतले जे चाहेको छ अहिलेकै यो नक्साको विवादमा भनौँ, कालापानीको बारेमा, त्यसमै पनि एउटा व्यक्ति हटाएर अर्को व्यक्ति ल्यायो भने उसको स्वार्थ पुरा हुने म देख्दिनँ। एउटा त्यति मूर्ख छैन भारत, सायद त्यसले त्यति बुझेको छ, एउटा पाटो त्यो। अब यो सिस्टम अहिलेको जुन संविधान छ यो संविधानलाई कायम राखेर अहिलेको संसद र अहिलेको जुन समीकरण छ राजनीतिक दलहरूको, अस्तिको किसिम अस्तिकै जस्तो तपाईँको रिअलाइनमेन्ट गरेर अथवा भनौँ एउटा अनुमान गरौँ संसद विघटन गराएर फेरि चुनाव गराएर रिअलाइन गरेर अर्को दलहरूलाई सत्तामा लग्ने अनि त्यसपछि आफ्नो स्वार्थ पुरा गराउने उसले उद्देश्य राखेको हुनसक्छ एउटा। र त्यो पनि भारतको समाधान हुँदैन। यदि हुन्थ्यो भने 2005-6 देखि उसले चाहेको अथवा भनौँ विक्रम सम्वत 2008 देखि उसले कोसिस गरेको, 1951 एडीदेखि उसले कोसिस गरेको नेपालको डिफेन्स र फरेन पोलिसी आफ्नो अधीनमा ल्याउन नसकेको अवस्थामा अब त चान्सै छैन, उनीहरू नै स्वीकार गर्दैछन् हाम्रो पकड कमजोर भयो, विदेशीले नेपाललाई उचाल्न थाले, एउटा पाटो त्यो। भने यदि तपाईँले भनेको जस्तो सरकार परिवर्तन अथवा व्यक्ति परिवर्तन होइन, सिधै पोलिटी चेन्जको कुरा यदि भारतले चाहेको हो भने विकल्प के छ त भारतमा, के हुन सक्छ भारतको लागि नेपालमा? एकछिनलाई मानौँ, जस्तै अस्ति 7 सालमा हेर्ने हो भने राणाका विरुद्ध राजा र दलहरू थिए, नेपाली काङ्ग्रेस खास गरेर 7 सालमा नेपाली काङ्ग्रेस र राजालाई एक ठाउँमा ल्याइदियो, तेस्रो शक्ति सिधाइदियो राणा। त्यसपछि 17 सालदेखि लगातार 45 सालसम्म राजाका विरुद्ध दलहरूलाई प्रयोग गर्यो। 46 सालमा आएर काङ्ग्रेस र कम्युनिस्ट दुईटा दलका दुईटा शक्तिहरूलाई एक ठाउँमा राखेपछि राजालाई फालिदियो। विकल्प सडकमा तयार थियो, भारतमै बसेर तयार गरिएको थियो। त 62-63मा फेरि तिनै दलहरू एउटा बन्दुक बोक्ने र एउटा ब्यालेट बोक्ने, ब्यालेट र बुलेटलाई एक ठाउँमा जोडेर राज संस्थाको सत्ता विरुद्ध प्रयोग गर्यो, फालिदियो। भनेको विकल्प भारतले 8-10 वर्षले तयार गरेको थियो, एउटा बन्दुकधारी एउटा मतपत्रधारी, यी दुईटालाई एक ठाउँमा ल्याएर राज संस्था फाल्यो। अब अहिले राज संस्था शक्तिमा छैन त तपाईँको त्यो दलहरू सत्तामा छन्, संविधान उनीहरूले स्वीकार गरेर हिँडेका छन् भने विकल्प के छ त सडकमा? सडकको लागि उठाएर माथि लाने जुन भारतको शैली छ त्यसको विरुद्धमा पहिले अविश्वास सिर्जना गर्ने, घृणा बढाउने, त्यसपछि एउटा कुनै धक्का हानेर फाल्ने, त्योभन्दा अगाडि उसले सडकमा एउटा शक्ति तयार गरेर राख्नु पर्थ्यो। त्यो गरिरहेको देखिन्न। कसलाई ल्याउँछ विकल्पमा? र मैले राज संस्थालाई विकल्प देखिरहेको छैन। अब यो पोलिटी फालेर नयाँ पोलिटी ल्याउनलाई यो स्थितिमा राज संस्था आउँछ भन्ने मलाई लाग्दैन। एउटा कुरा यदि आयो भने यी राजनीतिक दल भारतको हलहरूमा बसेर उसको भत्ता खाएर नेपाललाई सिद्ध्याएको लगभग प्रमाणित भइसक्यो। अब त्योभन्दा फरक राज संस्था हुने छैन। तर इतिहासले त्यो कुरो देखाउँदैन। विदेशीको खाएर नेपाल राष्ट्रको विरोध अथवा अहित गरेको इतिहासले देखाउँदैन नेपालको राज संस्थाले। त्यसैले त्यो आउँछ भन्ने मलाई लाग्दैन। भने भारतले अब गर्ला के? छोटोमा तपाईँको क्विक दुई सेन्टेन्समा पाउँ।
हो, एकदम सही हो। त्यो भारतलाई पनि खास विकल्पहरू चाहिँ देखिँदैनन् यसमा, होइन? त्यसैले एउटा चाहिँ के पनि हुनसक्छ भने जस्तो केपी ओलीलाई नै अहिले चाहिँ गलाउने बरु, जस्तो चिनतिर तिमी धेरै ढल्कियौ, तिमी धेरै ढल्कियौ भने तिमीलाई हामी चाहिँ अनेक थरी दुःख दिन्छौँ यताउति भनेर उनलाई नै गलाउने कोसिस गरेर आफ्नो लोयल बनाउने तिर लाग्न सक्ने एउटा सम्भावना देखिन्छ।
हो
र उनलाई एक खालको त्यो डर चाहिँ भनौँ न, जस्तो माओवादी र एमाले जसरी मिसिएर अहिलेको नेकपा बन्यो, त्यो अझै उनीहरूको बिचमा पूर्णतया सामञ्जस्य सुमधुर सम्बन्ध बनिसकेको छैन। अझै पनि त्यसमा अलिकति डिभिजनहरू विभिन्न देखिन्छन्, त्यसलाई पनि अलिकति एक्सप्लोइट गर्न पनि सकिन्छ कि भन्ने पनि सायद उसले सोचेको हुनसक्छ।
हो
र जसरी केपी ओलीले चाहिँ अलिकति आफ्नो पोजिसन अलिकति हार्डनिङ गराइरहेछन्, जसरी उनीहरू टफ कुरा गरिरहेछन्, भारतको अशोक चक्रलाई नै व्यङ्ग्य हिसाबमा गर्ने गरी सिंहमेव जयतेको कुरादेखि भारतीय भाइरसको कुरा उठाएदेखि लिएर चाहिँ ओलीलाई चाहिँ ले चाहिँ अलिकति टफ लिए पनि पछि चाहिँ उनलाई केही गरी गलाउन सकिन्छ कि भन्ने विषयमा चाहिँ भारतले केही गरेको हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ। यो यिनीहरू यो सबै देखिने कुरा बाहिरका कुराहरूमा त्यति विश्वास चाहिँ लाग्दैन। र मानौ कि केपी ओलीलाई चेन्ज गर्न भारतले खोज्यो भने चिनले आएर काँध थाप्छ भन्नेमा पनि मलाई म त्यति विश्वस्त चाहिँ छुइनँ।
हो, एक्ज्याक्टली
त्यो सबै देखिने बाहिर भनिने र पत्रिकामा लेखिने चिज मात्रै हुन् जस्तो मलाई लाग्छ।
त्यसैले गर्दाखेरि सरले भन्नुभए अनुसारकै विकल्पहरूको एकदम अभाव देखिन्छ। यदि भने अहिलेकै यो रेजिमलाई चाहिँ प्लाएबल बनाउने, अलिकति आफ्नो आज्ञा पालन गर्ने हिसाबमा बनाउने चाहिँ रणनीति उसले अँगाल्न सक्छ जस्तो मलाई लाग्छ। तर अन्ततोगत्वा अब उसले केही लागेन भनेदेखि चाहिँ उसले खोजेको त लङ टर्म उसको स्ट्राटेजी त रेजिम चेन्ज, पुरै पोलिटी चेन्ज नै हो। त्यो सकेन भने अहिले तत्कालका लागि चाहिँ यति मात्रैसम्म गर्न सक्छ जस्तो मेरो रिडिङ छ।
ठिक छ बिन्देशजी, म पनि सहमत छु तपाईँको कुरामा। केही लागेन भने के अरे तातो पानी तताउ भन्दा छैन भने चिसो पानीले नुहाउँछु भन्ने अवस्थामा भारत छ। त्यसैले मैले अघि क्याच 22को सिचुएसनमा भारत छ भन्न खोजेको त्यो। त्यसैले हेरौँ अब के गर्छ, जस्ट वेट एन्ड सी। तर एउटा सकारात्मक कुरो के हो भने नेपाल विरुद्ध नेपालीहरूलाई प्रयोग गरेर आजसम्म जुन विध्वंस गराइयो त्यो भारतले गराएको थियो भन्ने कुरा त उनीहरूले नै अब स्वीकार गर्न थाले र आफ्नो गल्ती उनीहरूले कहीँ न कहीँ स्वीकार गर्ने बाटोतिर लागेका छन् भनेर देखिँदैछ। त्यो चाहिँ एउटा सकारात्मक पक्ष हो भन्ने मलाई लाग्छ। अब अहिलेको डिस्कसन सकौँ। बिन्देशजी, धन्यवाद, नमस्कार।
धन्यवाद सर।